फर्स्टमा चाहिँ हामीले एमएस एक्सेल खोल्ने, क्रिएट न्यू फाइलमा जाने होइन। यस्तो आउँछ। यस्तो आएपछि हाम्रो फर्स्टमा जेनरल कुरा मात्र भन्नुभएको थियो सरले। फर्स्टमा चाहिँ हामीले S dot dot N भनेको सिम्बल नम्बर भयो, सिरियल नम्बर भयो। त्यसपछि नेम, मन्थ्स, अनि हाम्रो टोटल इन्कम। यहाँ हाम्रो यसरी ओभरल्याप भइरहेछ है, डी र ई ओभरल्याप भइरहेछ, यसरी यहाँ बिचबाट ओभरल्याप भइरहेछ। यस्तो केसमा चाहिँ यहाँ डबल क्लिक गरिदियो भने एउटैमा आउँछ। त्यसपछि अर्को आयो हाम्रो टोटल एक्सपेन्सेस, यसमा नि क्लिक गर्ने, डबल क्लिक गर्ने, किनभने ओभरल्याप भयो, ई र एफ ओभरल्याप भयो, त्यही भएर ईलाई डबल ट्याप गरिदियो भने यसरी आउँछ। यो मेरो स्पेलिङ मिस्टेक भयो, एक्सपेन्सेस। अब एफ अर्कोमा total income, total expenses, net income भयो, यसमा नि ओभरल्याप भयो। यसमा यसो यहाँ ठ्याक्कै यहाँ राखेर डबल क्लिक गरिदियो भने भयो। सिरियल नम्बरको लागि हामीले 1 लियो फर्स्टमा होइन, 1 लियो। हामीलाई अब सिरियलली यो टाइपिङ गर्दा वेस्ट हुन्छ, त्यही भएर यहाँ क्लिक गर्ने, यसरी यहाँ लाँदाखेरि प्लसवाला साइन आउँछ, अनि कन्ट्रोल क्लिक गर्ने, कन्ट्रोल बटन किबोर्डमा कन्ट्रोल बटन क्लिक गरेर सर तान्यो भने अटोमेटिक आउँछ त्यो नम्बर, यसरी आउँछ होइन। अब नेममा जाने, नेममा पनि अब हामीलाई यसरी नेममा त्यसरी आउँदैन, सपोज त्यसरी आउँदैन, त्यही भएर नेमको लागि चाहिँ एउटा ट्रिक लगाउनुपर्छ। त्यसको लागि चाहिँ हामी के गर्ने, फाइलमा जाने, फाइलमा गएर हामी अप्सन्समा जाने, अप्सन्समा गएपछि एडभान्समा जाने, एडभान्समा गएपछि तल जाने, तल तल एडिट कस्टम लिस्ट, यसमा क्लिक गर्ने। अब हामीले नयाँ आफ्नै लिस्ट गर्न पाउँछ। यो सन्डे मन्डेहरू पनि त्यस्तै गरी भर्खर यसरी गर्न मिल्छ। अब यहाँ इन्टर गर्ने नेम मैले गरेँ, हरि गरेँ, श्याम, गीता, लक्ष्मण, राम, श्याम, श्याम भइसक्यो, जोन, 1 2 3 4 5 6 7 8 9 10 11, जतिवटा नाम राख्नु पाइयो। अब मैले यति यति गरेँ होइन, ल ओके गरेँ होइन, ओके गरेँ। फर्स्ट नेम के थियो हाम्रो, फेरि हरि थियो, मैले हरि लेखेँ। यसमा चाहिँ अब यसरी यहाँ प्लस साइनमा जाने, सर र ड्र्याग गर्ने, कन्ट्रोल बटन क्लिक गर्नै पर्दैन, आयो यसरी सिरियल्ली है। अब मन्थ्सको लागि पनि अब हामीले कुन लिने, जनवरी, यसको लागि पनि यो त अलरेडी डिफल्टमै सेभ हुन्छ, त्यही भएर हामीले इन्टरै गर्नु परेन। यसरी सर र सार्दियो, यो भयो। अब टोटल इन्कमको केसमा जे हाल्दै जाने भयो, ऱ्यान्डम नम्बर, यसरी ऱ्यान्डम हालेँ, यसरी ऱ्यान्डम हाल्दै, यसरी ऱ्यान्डम हाल्दै, यसमा ऱ्यान्डम, यसमा नि ऱ्यान्डम, यसमा नि ऱ्यान्डम हालिदिएँ मैले। टोटल एक्सपेन्स पनि त्यस्तै, अब अहिलेलाई ऱ्यान्डम हालिदिएँ मैले, यो नि ऱ्यान्डम भयो, यो नि भयो, यो नि भयो, यो नि भयो, यो नि भयो। अब नेट इन्कम भनेको चाहिँ हाम्रो total income minus total expense. त्यसको लागि चाहिँ फर्मुला चाहियो। फर्मुला कसरी हाल्ने भन्दाखेरि फर्मुला बार, यसलाई फर्मुला बार भन्छ माथिकोलाई। हामीले यहाँ क्लिक गरेपछि यहाँ जे टाइप गरेँ यहाँ त्यही देखाउँछ फर्मुला बारमा। सपोज अब मैले यतिकै फर्मुला नलेखे पनि यतिकै लेखेँ भने यहाँ देखाइरहेको हुन्छ। फर्मुला स्टार्ट गर्दाखेरि सधैँ केबाट स्टार्ट गर्दा इक्वल टूबाट साइन, इक्वल टु साइन हुनु पऱ्यो फर्मुलाको लागि। हामीलाई योबाट यो घटाउनु छ, त्यही भएर फर्स्टमा यहाँ क्लिक गर्ने, यहाँ क्लिक गर्ने बित्तिकै D2 देखायो, यो डी भयो, यो डी, यो D1, यो D2 देखायो होइन। हामीलाई माइनस गर्नु छ, यो माइनस यो, त्यही भएर यसलाई माइनस गर्ने। अनि यहाँ क्लिक गरेँ E2 देखायो होइन, इक्वल टु। मैले इन्टर क्लिक गरेँ भने माइनस भयो, यो माइनस यो, यो आयो। यसलाई मैले अब सर र ड्र्याग गरिदिएँ भने सबैको हुन्छ, सबैको माइनस भयो है। अब हाम्रो अरू टपिक पनि थियो, अरू टपिक के थियो भन्दाखेरि तलपट्टि टोटल, तलपट्टि के थियो भन्दाखेरि टोटल थियो, टोटल, अर्को हाम्रो म्याक्स इन्कम, त्योभन्दा तल मिन इन्कम भयो, अर्को एभी ARAG average, अर्को काउन्ट, यति भयो। यो माथिकोलाई अब हामीले हाइलाइट गर्नु छ हैन। हाइलाइट गर्नको लागि यसरी ड्र्याग गरिदियो। यसलाई अब कलर राख्न पाइयो, जुन कलर पनि अब मैले रेड राखेँ अरे, यसको ब्याकग्राउन्डमा अब ल यो राख्थेँ मैले, यस्तो भयो हैन। यो हामीलाई चाहिएन, एकछिन त्यो नि हटाउनु मिल्छ, तर अहिलेलाई के भएन त्यो अहिले हटाउला। यो इन टोटललाई पनि मैले रेडमा राखिदिएँ, यसलाई नि रेडमा राखिदिएँ, यसलाई नि रेडमा राखिदिएँ, यसलाई नि रेडमा राखिदिएँ, यसलाई नि रेडमा राखिदिएँ। यति भयो। अब हाम्रो टोटल निकाल्नको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि टोटल भनेको त यो सबैको सम हो, सम हो ई को, ई होइन एफ को सम हो। हाम्रो नेट इन्कमको टोटल सम निकाल्नु पर्यो। त्यसको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि फर्स्टमा फर्मुला लेख्ने। यसको पनि यसको फर्मुला सधैँ स्टार्ट कसरी हुन्छ भन्दाखेरि इक्वल टु हुन्छ एसयुएम सम ब्राकेट हाम्रो यसको सम यहाँदेखि यहाँको सम चाहिएको छ, त्यही भएर यहाँ हामीले यहाँ क्लिक गर्यो, F2 is to is टुवाला sign, F2 is to F12सम्म यतिको सम चाहियो हाम्रो। अब मैले ब्राकेट क्लोज गरिदिएँ, यसलाई इन्टर क्लिक गरिदिएँ, सम आयो, यसको सम आयो हैन। अब म्याक्सिमम भनेको पनि, अब म्याक्सिममको लागि पनि त्यसै गर्ने, इक्वल टु फर्स्टमा इक्वल टु हुनु पर्यो। अब एमएएक्स म्याक्स लेख्ने, ब्राकेट हाम्रो यहाँदेखि is to sign यहाँसम्मको 12सम्मको ब्राकेट क्लोज इन्टर, यसको नि आयो म्याक्स इन्कम आयो हैन। अब मिनिममको पनि त्यही हो, equal to MIN min bracket यहाँदेखि यहाँसम्म होइन, यहाँदेखि is to हाम्रो कहाँसम्म छ, यहाँसम्म छ, ब्राकेट क्लोज, यो भयो माइनसमा आयो। अब एभरेजको लागि पनि त्यही हो, इक्वल टु फर्स्टमा कति थियो AVERAG average, average AVRAG average, कहाँ मिस्टेक हो क्या, एभरेज ब्राकेट यहाँदेखि is to
Act like nothing happened, make jokes.
यहाँ जाने, ब्राकेट क्लोज, एभरेज आयो यसको। अब काउन्टमा पनि त्यही हो, सिओयु इक्वल टु फर्स्टमा equal to COUNT count bracket
Your plan was to kill Vecna alone.
यहाँदेखि is to यहाँसम्म, यसलाई क्लोज गर्यो, इन्टर गर्यो, यसको काउन्ट कति छ हाम्रो 12 आयो।
A failsafe no one knew about. I saw it in your eyes.
अब यसरी निकाल्न सकिन्छ।
I saw you were planning to die.
एकछिन काउन्टमा मिस्टेक भयो जस्तो लाग्यो।
Hey! Friends were supposed to be here, yeah?
यति गऱ्यो भने चाहिँ मिल्यो, एकछिन के मिस्टेक भयो भने भन्छ।